Brought to you by
Broadlink. Connect your way to freedom.
Sona cement अब हाम्रै काँधमा छ, सुरक्षित नेपालको अभिभारा। जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
कार्यक्रम को भन्दा को कम, को कम।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम को भन्दा को कमको एउटा अर्को अध्याय सहित उपस्थित भएका छौं। हामी यतिखेर धनुषाको क्षेत्र नम्बर 3 को नारायण चोकमा छौं। यो ठाउँ राजनीतिक हिसाबले महत्वपूर्ण मानिन्छ। कैयौं वर्ष अघिदेखि, दशकौंदेखि यो ठाउँले विभिन्न हिसाबले राजनीतिक आन्दोलनमा महत्वपूर्ण योगदान गर्दै आएको छ, संघर्षमा आफूलाई होमेको छ र यहाँका उम्मेद्वारहरूका बीचमा निकै घमासान संघर्ष भइरहेको अथवा चुनावी प्रतिस्पर्धा भएको हामीले पाएका छौं। यहाँ मतदाताहरूको मतदानप्रतिको आकर्षण पनि हामीले पाएका छौं, राजनीतिप्रतिको चासो पनि उत्ति नै पाएका छौं। यसै क्षेत्रमा हामी कुराकानी गर्दै गर्दा हामीसँग हुनुहुन्छ राजीव कुमार चौधरी तमलोपाका तर्फबाट, त्यसै गरी हामीसँग हुनुहुन्छ हरिदेव मण्डल एकीकृत माओवादीका तर्फबाट, त्यसै गरी हामीसँग हुनुहुन्छ साधु यादव मधेसी जनाधिकार फोरम नेपालका तर्फबाट। हामीले सबै पार्टीका उम्मेद्वारहरूलाई बोलाएका थियौं। नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिको क्षेत्र पनि यही हो, उहाँ आउन असमर्थ हुने जानकारी गराउनु भएको छ। म सुरुमा साधुजीलाई सोध्न चाहे, तपाईको पार्टी परिवर्तनको लहर हेर्दाखेरि तपाईँको स्थिरता नै देखिँदो रहेनछ, किन त्यस्तो भयो?
खास गरेर तपाईको के छ भने यहाँ मधेसमा मधेसी जनता विभिन्न राजनीतिक पार्टीमा सुरुदेखि लागेका थिए, जसमध्ये म पनि एउटा हो। तर हामीले विगतदेखि हालसम्म 69 सालसम्म त्यहाँ बस्दाखेरि यो खसवादी उच्च पहरे अहंकारवादको चंगुलमा फसेको हो र यो मधेसलाई सदा सर्वदा 253 वर्षदेखि शासन शोषण गरेर मधेसी जनतालाई एउटा दासताको जन्जिरमा जक्रेर राखेको र त्यही दासताको जन्जिरबाट मधेसी जनतालाई मुक्त गर्नको लागि हामीले राजनीतिक परिवर्तन गरेका हौं।
तर तपाईँको परिवर्तन त्यति बेला हुँदो रहेछ जति बेला तपाईँ टिकट पाउनुहुन्न।
त्यो त के हो भने स्पष्टै छ जनतामा। यो 3 नम्बर क्षेत्रमा हामी विगतमा 64 को चुनावमा एक मतले निर्णय भएको थियो कि साधु यादव आफै स्वीकारेको थियो 3 नम्बर क्षेत्रमा सर्वसत्तावादीहरू रहेछ। त्यसलाई अन्त गरेर जनतालाई मालिक ठान्ने प्रतिनिधित्व चाहियो। जनताबाट मालिक बनाउनेहरूको विरुद्धमा हामी लडेका थियौं। तर त्यही खसवादी र नाता कृपावादले गर्दाखेरि पैसाको चहल खेलमा मलाई टिकटबाट वञ्चित गर्यो। त्यसको परिणाम अहिले पनि 70 को चुनावमा हाम्रो 1 नम्बर क्षेत्रको नेकपा एकीकृत माओवादीका केन्द्रीय सदस्य श्रवण यादव जीवन बरबरिया भन्ने त्यसको प्रमाण रहेछ।
अब तपाईँको राजनीतिक मुद्दा के छ यो संविधान सभा निर्वाचनका लागि?
मेरो राजनीतिक मुद्दा भन्नाले मेरो राजनीतिक मुद्दा होइन, समग्र मधेस एक प्रदेशको मुद्दा हो। त्यो चाहिँ सम्पूर्ण मधेसी जनताको आत्मनिर्णय स्वशासन सहितको अधिकार, संघीयता स्वयं मधेस प्रदेशको मुद्दा हो।
म एकछिनमा आउँछु यसको व्याख्याको बारेमा।
जसमा
हरिदेव मण्डलजी, तपाईँ यो भन्दा अगाडिको संविधान सभा निर्वाचनमा नेकपा एमालेको उम्मेद्वार हुनुहुन्थ्यो, तपाईँ मुख्य प्रतिस्पर्धी पनि हुनुहुँदो रहेछ, तर एकाएक तपाईँ एकीकृत माओवादी किन बन्नुभयो?
धन्यवाद यो प्रश्नको लागि। तपाईले त हाम्रा मतदाताहरूले जुन प्रश्नको जवाब मसँग खोज्नु भएको छ त्यही प्रश्न सोधिदिनु भएकोमा तपाईलाई मुडी मुडी धन्यवाद। अब हामीले गर्ने राजनीति भनेको जो अधिकारबाट वञ्चित रहेका जनता छन् उसलाई उसका खोसिएका अधिकारहरू दिलाउने, जो अधिकार जनताको अधिकार कब्जा गरेर आफ्नो खल्तीमा राखेका छन्, त्यसबाट अधिकार चाहिँ खोसेर जनतालाई दिलाउने संघर्षमा लागेका छन्। त्यसैले हेर्नुहोस्, अब म एमालेमा थिएँ, यो सही कुरा हो। म आफ्नो 17 वर्षको उमेरदेखि 2028 सालदेखि 2070 साल असार 23 गतेसम्म म एमालेमा आबद्ध थिएँ। 42 वर्षको जीवन बिताएँ। तर मैले के पाएँ भने एमाले पार्टी वास्तवमा जनताको पार्टी होइन रहेछ। ऊ चाहिँ छद्मवेश लगाएको पार्टी हो, त्यो राजाको पार्टी हो। उदाहरणको लागि म भन्न चाहन्छु, 2032-33 सालतिर बीपी कोइरालाले भन्नुभयो राजाको घाँटी र मेरो घाँटी सँगै गाँसिएको छ। त्यसको जवाब त्यति बेलाको माले पार्टीले दिएको थियो, एउटा कार्टुन निकालेर। त्यहाँ चाहिँ दिल्ली दरबारबाट बीपी एउटा साँपको रूपमा निक्लेको, नारायणहिटी दरबारबाट राजा वीरेन्द्र चाहिँ त्यही साँपको रूपमा निक्लेको उसको टाउको।
त्यो त होला, तर तपाईँ जस्तो शिक्षक पेसाबाट आएको, अरूलाई ज्ञान गुणका कुरा सुनाउने, त्यो पार्टी खराब भनेर तपाईँले भन्नुभयो, 42 वर्ष लाग्यो तपाईँलाई चिन्न?
हजुर, लागु किनभने उसको दस्तावेज अहिले पनि भन्छ यो सर्वहारा श्रमजीवी वर्गको पार्टी हो, यो चाहिँ गरिब किसान मजदुरहरूको हित गर्ने पार्टी हो।
अथवा तपाईँले अहिले रोजेको पार्टी एकीकृत माओवादी ठुलो बन्यो, अवसर त्यहाँ धेरै छ, तपाईँ त्यहाँ जानुभयो
होइन, त्यस्तो त के हो भनेदेखि नि अब यो क्षेत्रको चरित्र हेर्ने हो भने, साँच्चै भने हो भने यो क्षेत्रमा ए माओवादी पार्टीको संगठन अन्य कुनै पार्टीको संगठन भन्दा अत्यन्तै कमजोर रहेको, शून्य अवस्थामा रहेको यहाँको पार्टी संगठन हो। यो क्षेत्र एउटा यस्तो क्षेत्र हो कि देशभरिमा चाहिँ विद्रोह भयो, क्रान्ति भयो, तर यो क्षेत्र चाहिँ अछुतो रह्यो। अहिलेसम्म यो क्षेत्रमा त्यस्तो किसिमको कुनै क्रान्ति हुन पाएको छैन। आज पनि यहाँ ज्ञानेन्द्र शाही जस्ताको त्यस्तै छ। त यो चुनौती जुन छ, यो चुनौतीको मुकाबिला गर्न मैले यहाँको जनताको चाहना मैले बुझेको छु। यहाँको जनताले के खोजेको छ त्यो
भनेपछि तपाईँ हार स्वीकार गरेर भए पनि पार्टीमा आउनुभयो हो।
म हार्ने कुरा त छँदै छैन। मैले हार्नु भनेको जनताले हार्छ। यो क्षेत्रको शोषण उत्पीडनमा परेका, अधिकार खोसिएका जनताहरू चाहिँ हारेको हुन्छ। त्यसैले हार त मेरो कुनै पनि हालतमा कसैले पनि त्यो हार मलाई हराउन सक्दै सक्दैनन्। मेरो जित त निश्चित छ, अहिले नै घोषणा गर्दा हुन्छ।
हस् साधुजी, तपाईँ राजीवजी तपाईँ तमलोपाका तर्फबाट उम्मेद्वार हुनुहुन्छ, तपाईँको मुख्य चुनावी एजेन्डा के छ?
धन्यवाद। हाम्रो मुख्य एजेन्डा भनेको सबभन्दा पहिला एजेन्डा हो, हामी चाहन्छौं यो नेपालमा भइरहेका विभेदहरूको अन्तस्वरूप संघीय संरचनाको स्थापना होस्, जसमा स्वायत्त मधेस प्रदेशको स्थापना होस् र जसले मधेसको र मधेसीको भाग्य र भविष्यको निर्धारण गर्छ। हाम्रो पहिलो एजेन्डा भनेको स्वायत्त मधेस प्रदेश निर्माण भनेको एजेन्डा हो।
तर तपाईहरू सबै त्यही भन्नुहुँदो रहेछ, मधेसका लागि हामी गर्छौं, मधेसका मुक्तिका लागि। तपाईहरूलाई जनताले जिताएर पनि पठाइदिए, अभूतपूर्व जित तपाईँले हासिल गर्नुभयो, तर सिंहदरबारमा गएपछि मधेसका लागि होइन, आफ्ना लागि, आफ्नो पेटका लागि, आफ्नो कुर्सीका लागि लाग्नुभयो नि।
यो आरोपहरू सरासर मिथ्या आरोपहरू हो। यो आरोपहरू उताबाट आएको आरोपहरू हो, जसको अधिकार अहिले हनन भइरहेको छ, जसको अधिकार खतरामा छ, जसको अधिकार खतम हुने सम्भावना छ, उनीहरूको तर्फबाट हो
तर तपाईहरू विभाजित हुनुभयो, जनताले विभाजन चाहेको थियो, तपाईँलाई विभाजित भएर आउनुहोस् भनेको थियो।
भन्नेहरूले त्यसलाई विभाजित पनि भन्न सक्छन्, किनभने स्वरूप त त्यही देखिएको छ। तर मेरो बुझाइमा त्यो विभाजन होइन, यतातिर नेतृत्वै थिएन, नेतृत्वको अभाव थियो, नेतृत्वको विकास भइरहेको छ, जनतालाई अवसर प्रदान भएको छ। 8-10 वटा पार्टीको रूपमा मधेसी पार्टीहरू पनि निस्किएका छन्, किनभने अहिलेसम्म भएका पार्टी प्रमुखहरू एकतर्फी थिए। अहिले राज्यको कुनै खास मुद्दामा हेर्दा सबैको स्वरूप देखिन्छ, राष्ट्रको स्वरूपहरू देखिन्छ, त्यहाँ सबै किसिमका नेतृत्वहरू देखिन्छ, त्यहाँ त्यो नेतृत्व विकास भएको।
हस्, म एकछिनमा आउँछु तपाईँसँग। राजेश चौधरी राजुजी हुनुहुन्छ राष्ट्रिय मधेस समाजवादी पार्टीका तर्फबाट। तपाईँको पार्टी नयाँ, तपाईँ पनि युवा हुनुहुन्छ, नयाँ पार्टी अनि भर्खरको मान्छेले कसरी चुनाव जित्ला?
धन्यवाद। मेरो पार्टी पनि नयाँ, म पनि नयाँ। सर्वप्रथम म तपाईलाई के भन्न चाहन्छु भने राष्ट्र मधेस समाजवादी पार्टी एउटा मुद्दाबाट आएको पार्टी हो। मधेस मुक्तिका लागि यो पार्टी निर्माण भएको हो। हाम्रो पार्टीको मेन उद्देश्य नै छ, जहाँ विभेद हुन्छ त्यहाँ विद्रोह हुन्छ।
जहाँ विद्रोह हुन्छ त्यहाँ विखण्डन हुन्छ। यो देशमा मधेस पनि एउटा भूभाग हो। मधेसभित्र पनि उत्पीडन छ। ती उत्पीडनलाई अन्त्य होस्, अन्त्य गर्नलाई राष्ट्र मधेस समाजवादी पार्टी गठन भया हो। स्वाभाविकै रूपमा कांग्रेस, एमाले र माओवादी र अन्य मधेस दलसँग तुलना गर्दा हाम्रो पार्टी पनि नयाँ हो। खास गरी तपाईहरू हेर्नुहुन्छ भने हाम्रो पार्टीमा प्राय युवा नै पाउनुहुन्छ। त्यसको
तपाईले मधेसको कुरा गर्नुभयो, मधेसको मुक्तिको कुरा गर्नुभयो, मधेसी जनताको स्वशासनको कुरा गर्नुभयो, तर तपाईँको पार्टी अध्यक्ष त बारम्बार मन्त्री हुनुभयो, सम्भवतः मधेसमा सबैभन्दा बढी मन्त्री हुने तपाईँको पार्टीको अध्यक्ष। उहाँले जब पद गुमाउनुभयो तब मधेसको मुक्तिको कुरा चाहियो।
तपाई प्रश्न गर्नुभन्दा अगाडि एकचोटि विचारेर गर्नुपर्छ। उहाँ मधेस राजनीतिमा आउँदा त्यहाँबाट उहाँ जतिको इमान्दार कुनै पनि मधेसवादी दलका नेता छैनन्। यो कुरा तपाईँ प्रश्न बुझ्नुहोस्। र मन्त्रीबाट खुस्केपछि मात्रै आवाज उठाउने जुन चलन छ, खास गरी हाम्रो मधेसका पार्टीमा या तपाईँको के भन्छ कांग्रेस, एमाले, माओवादीमा होला, छ पनि, म त्यो पनि स्वीकार्छु। तर हाम्रो अध्यक्ष, राष्ट्रिय अध्यक्षजी मन्त्री हुँदा हुँदै रक्षा मन्त्री जस्ता गरिमा पदमा बस्दा उहाँले भन्नुभएको थियो, मधेसका युवाहरू सेनामा समावेश हुनुपर्छ अनि मात्रै हामी ब्यालेन्स गर्न सक्छौँ, त्यहाँ पहुँच हुनुपर्छ मधेसीहरूको पनि, मधेसी समुदायको पनि। अनि त्यहाँबाट उहाँले भन्नुभएको थियो यदि मधेस,
अलि संक्षिप्तमा भन्नुहोस्, हामीसँग समयको अभाव छ।
अनि उहाँ मन्त्री हुँदा हुँदै उहाँलाई राजीनामा दिनु परेको छ। राजीनामा दिएर उहाँ मुद्दा उठाउनु भएको त्यो पनि होइन। र अरू जस्ता बेइमान पनि।
तर मन्त्रीका लागि उहाँ पार्टी विभाजनको एउटा महत्वपूर्ण हिस्सेदार बन्नुभयो। पटक पटक मधेसीहरूको एउटा आस्थाको केन्द्र भनिएको फोरम टुक्राउन उहाँको हात छ।
तपाईलाई एउटा कुरा म प्रश्न गरिदिउँ, यो पार्टी टुक्रिएर बनेको होइन। उहाँलाई जुन बेला मधेसी दलहरूले पनि साथ दिएन त्यतिखेर पनि उहाँ पार्टी फोड्न सक्नुहुन्थ्यो, जुन चलन चलेको छ त्यो पनि गर्नु भएन। संविधान सभा विघटन भइसकेपछि मात्रै मुद्दाका लागि एउटा पार्टी निर्माण भएको हो। यो कुरा तपाईहरूले पनि प्रष्टै बुझिराख्नु भएको छ। र एउटा अरू कुरा पनि म भन्न चाहन्छु, तपाईँका मिडिया बेइमान हो। मधेसका मुद्दा, मधेसका सवालमा तपाईँका खसवादी चिन्तनबाट तपाईँका मिडिया सञ्चालन छ।
त्यो सरासर आरोप किन नलगाउनु पर्ला भने हामी तपाईँको विचार बुझ्न तपाईँकै भूमिमा आएका छौँ।
र
तपाईँले हामीलाई खोज्नु भएन, तपाईँलाई खोज्दै हामी आएका छौँ।
ठिक छ, मधेसका मुद्दा उठाउँदा राष्ट्रद्रोही कहलाउँछ, मधेसका मुद्दा उठाउँदा यी विखण्डनकारी हुन् भनेर जुन आरोप तपाईँकै मिडियाबाट जुन सोरसारमा आएको छ, ठूलो आवाजमा आएको छ, यसलाई तपाईँहरू बल पुर्याउनु भएको छ। खास गरी
तपाईँको पार्टी अध्यक्षले भनेको कुरालाई हामीले प्रसारण गरे मात्रै हो,
होइन, प्रसारण त भएछ, तर तपाईँको कांग्रेस, एमाले, माओवादीको कुराबाट बढी नै तपाईँले उचालेर होइन शरद सिंह भण्डारी देशद्रोही हो, उसलाई फाँसी दिनुपर्छ, तपाईँ मिडियाहरूले नै गर्नु भएको छ।
त्यस्तो गरेको छैन। कृपया तपाईँ मिडियाको पहुँचमा अलिक कम हुनुहुन्छ जस्तो लाग्यो है।
होइन, म मिडियासँग एकदमै राम्ररी जोडिएको छु, तपाईँलाई थाहा नहुन सक्छ होला। भन्नु।
हस्, आदरणीय दर्शकवृन्द, हामी को भन्दा को कममा छौँ। धनुषाको क्षेत्र नम्बर 3 मा छौँ। नारायण चोक हो यो, नवनारायण चोक हो, नगरायण चोक हो। यहाँका आफ्नै नामहरू छन् जुन नामहरूको विशिष्ट पहिचान र विशिष्ट पृष्ठभूमि रहेको छ। हामी दर्शकसँग प्रश्न लिन चाहन्छौँ। कोही प्रश्न गर्न खोज्दै हुनुहुन्छ?
फेरि फेरि पालो आउँछ कि एकैचोटि आउँछ मलाई?
एउटा प्रश्न राख्नुहोस्, एकदम संक्षिप्तमा राख्नुहोस् है।
दुईटा प्रश्न सँगसँगै म राख्छु। एउटा प्रश्न त मेरो नेकपा माओवादीका प्रत्यक्षतर्फका उम्मेद्वार हरदेव मण्डलजीसित छ। उहाँलाई म सोध्न चाहन्छु यहाँका पब्लिकको नाताले, भोटरको नाताले कि तपाईँको पार्टी माओवादी अध्यक्ष प्रचण्ड नै सिरहाबाट उठेका छन् मधेसबाट, कुनै पनि मधेसी नेता तपाईँको पहाड़बाट कतैबाट उठेको छ कि छैन र छ भने जित्ने सम्भावना कतिको छ? उहाँलाई मेरो प्रश्न हो।
अर्को प्रश्न मेरो मिडियाकर्मीसँग के छ भने नि, मिडियाकर्मीहरू इमान्दार पनि हुनुपर्छ र पारिश्रमिक पनि हुनुपर्छ, जो यहाँ देशमा यो देशमा पाइएको छैन। यदि त्यस्तो छ भने जुन भूमिमा तपाईँ आज अहिले उभिएर कार्यक्रम गरिराख्नु भएछ, यसको अगल बगल छेउछाउमा हिजो फुलगामामै कसको छोराछोरीको बिहे थियो मलाई थाहा छैन, तर करोडौंको भोज भएको थियो।
कृपया त्यो प्रश्न भनिदिनुहोस्, किनभने तपाईँले भन्नु भएन भने मिडियाको त जाँदै हुँदैन।
मिडियालाई म भन्दैछु, काङ्ग्रेसको भोज एकातिर भइरहेछ, यहाँ एमालेको भोज अर्कोतिर भइरहेछ। दिनहुँ जुन गाउँमा जान्छन् करोडौं दिने कुराहरू भइरहेछन्, कहीँ पुल बनाउने, कहीँ सडक बनाउने, जुन 5 वर्षपछि नै फेला पर्ला त्यस्ता फेसहरू। तर यो जुन भइरहेछ यो कुराहरू मिडियाकर्मीले जनताको बीचमा ल्याउनु पर्यो, खोजी खोजी ल्याउनु पर्यो। यदि त्यो गर्न सक्नु भएन भने तपाईँ मिडियाकर्मीहरू हलो चलाउनुहोस्, मिडियाकर्मी प्लिज नबन्नुहोस्, तपाईँ आफ्नो पेसाबाट हट्नुहोस्। यदि मिडियाकर्मी बनेर बस्नुहुन्छ भने यी साना साना कुराहरू मैले भन्नुभन्दा अगाडि तपाईँ आफै खोजेर ल्याउन सक्नुहुन्छ, ल्याउनुहोस्।
हस् हस्, हामी त्यसैको प्रयासमा आएका छौँ।
म मधेसी फोरमका उम्मेद्वार साधु यादवजीसँग प्रश्न गर्न चाहन्छु एउटा, र एउटा उहाँ समाजवादी पार्टीसँग, उहाँ राजेशजीसँग पनि प्रश्न गर्न चाहन्छु। उहाँ साधु यादवजी नेकपा माओवादी भन्नाले नेकपा माओवादी जनयुद्धमा हुँदाखेरि सक्रिय भूमिका खेल्ने व्यक्ति यस क्षेत्रका हाम्रो साधु यादवजी हुनुहुन्छ। तर आज उहाँ चाहिँ के अरे टिकटको लागि मात्रै चाहिँ के अरे सङ्घर्ष गर्नु भएछ भने उहाँलाई चाहिँ यो देशको प्रधानमन्त्री उहाँ नै बन्नुपर्छ भन्ने कुरा ग्यारेन्टी छैन। यति देशका अधिकांश उम्मेदवार कार्यकर्ता छन्, क्रान्तिकारी योद्धाहरू छन्, उहाँहरूले किन चाहिँ के अरे टिकटको लागि हैरान हुनु भएन? उहाँ चाहिँ टिकट हिजोको संविधान सभाको चुनावमा उहाँ चाहिँ के अरे स्वतन्त्रबाट लड्नुभयो, आज चाहिँ मधेसी फोरम भएर आउनु भएछ। भोलि उहाँलाई मधेसी फोरमले पनि टिकट दिँदैन भने कुन पार्टी भएर आउनुहुनेछ र जनताले उहाँलाई कसरी चाहिँ के अरे हामी कार्यकर्ता अथवा चाहिँ यहाँ आम पब्लिकले कसरी उहाँलाई चाहिँ के अरे सन्तुष्टि दिलाउन सक्नुहुन्छ भन्ने एउटा प्रश्न।
हस् हस्, उम्मेदवारज्यूहरू आफ्नो प्रश्न नोट गर्नुहोला।
अर्को प्रश्न उहाँसँग छ, जो मधेसको नेताहरू यहाँबाट चुनाव जितेर जानुभयो र त्यहाँ गएर मन्त्री बन्नुभयो, विभिन्न किसिमका एजेन्डा लगेर चाहिँ के अरे आफू एक पक्षमा किताबमा नउभिकन एउटा मन्त्रीको स्वार्थमा बस्नुभयो, पछि गएर चाहिँ के अरे उहाँले एक पार्टी एक व्यक्ति एक पार्टी गरेर चाहिँ आज चाहिँ शरद सिंह भण्डारीज्यू, अनिल कुमार झाजी इत्यादि चाहिँ यसका ज्वलन्त उदाहरणहरू छन्। यसरी एक नेता एक पार्टी देशमा हुन सक्छ भने यो देशको र समग्र मधेस होइन कि यो देशकै चाहिँ के अरे भविष्य के होला भन्न उहाँसँग मेरो प्रश्न छ।
हस्, अर्को कोही दर्शकले हात उठाउनु भएको थियो?
सबभन्दा पहिला मेरो प्रश्न सम्पूर्ण राजनीतिक दलसँग छ कि हाम्रो अधिकार, युवाको अधिकार सुनिश्चितका लागि र बेरोजगारी समस्या समाधानका लागि हाम्रै सबै राजनीतिक दलले के कस्तो पहल गरेका छन्? मैले सम्पूर्ण यहाँ उपस्थित हाम्रा उम्मेद्वारसँग यो प्रश्न खोजेका छौं र युवा विदेशी नै कहिले क्रममा बन्द हुन्छ भन्ने र हाम्रो राजनीतिक दल यसमा के गर्दैछन्, उनीहरूको के छ प्रतिक्रिया भनेर म सबै उम्मेद्वारहरूसँग प्रश्न सोध्न चाहन्छु।
हस्, धन्यवाद। साधुजी, तपाईँलाई थुप्रै प्रश्न आए, कृपया उत्तर दिनुहोस्।
तपाईँको मित्रको नाउँ म अलिकति कन्फ्युज भइरहेको छु। उहाँले जुन कुरो राख्नुभयो, उम्मेदवारको कुरा, टिकटको कुरा, निश्चित रूपमा मैले पार्टीको बैठकमा यो 3 नम्बर क्षेत्र भनेको छोटा राजाको क्षेत्र हो। यो छोटा राजासँग लड्ने आँट एक माओवादी पार्टीमा धनुषाको कोही नेताको थिएन। मैले स्वेच्छाले मागेको थिएँ, म त्यसको काउन्टर दिन्छु। यो जनताको बीचमा मैले भनेको थिएँ।
तपाईँले छोटा राजा भनेर कसलाई भन्नुभयो?
विमलेन निधि जुन नेपाली काङ्ग्रेसको उम्मेद्वार हुनुहुन्छ, त्यो यहाँ छोटा राजाको रूपमा हुनुहुन्छ। अहिले पनि जनतासँग उसले जनतालाई मलाई मालिक भन, एउटा मालिक भनाइरहेछ। त्यसको विरोधमा काउन्टर दिनको लागि मैले नेकपा माओवादीलाई भनेको थिएँ म उम्मेद्वार हुन्छु। प्रचार प्रसारको क्रममा
मैले तपाईँलाई रोकेँ, ल तपाईँले लगाएको आरोप एकछिनको लागि मानौ। अब तपाईँ पार्टी परिवर्तन गर्दै हिँडेर त्योसँग लड्न सक्नुहुन्छ त त्यो शक्तिसँग?
त्यसको विरोधमा मैले जनतासँग सोध्नुहोस्, जनता साक्षी छ, स्वतन्त्र भएर मैले काउन्टर दिएको थिएँ। यहाँको 3 नम्बर क्षेत्रको जनता स्वीकार्नुहुन्छ कि साधु यादव स्वतन्त्र भएर पनि काम किया
हस्, उहाँ अनुपस्थित हुनुहुन्छ, त्यही भएर उहाँको बारेमा धेरै कुरा नगरौँ। अब तपाईँले अर्को स्पष्टीकरण दिनुहोस्।
हो। अर्को कुरा, टिकटको कुरा जुन आएको छ, पार्टी परिवर्तनको कुरा जुन आएको छ, म सुरुमै भनिदिएँ कि एकीकृत माओवादी, नेपाली काङ्ग्रेस, एमाले यिनीहरू खस उच्च पहाडी अहंकारवादको चंगुलमा फसेको पार्टी हो। यहाँ चाहिँ तपाईको मधेसवादी भन्नाले मधेसी जनअधिकार फोरम नेपाल, त्यो नेपालमा तपाई होइन, अन्तर्राष्ट्रिय रूपमा मधेसीको पहिचान दिलाउने।
अब म तपाईँलाई एकैछिन रोकेँ। तपाईँले जुन आरोप लगाउनु भयो अरू पार्टीहरूलाई, मधेसी जनाधिकार फोरम नेपाल पनि यादवहरूको एउटा वर्चस्व भएको पार्टी र मधेसका हुने खानेहरूको पार्टी भन्दा रहेछन्।
यो सरासर गलत हो, अपवाद हो। मधेसी जनअधिकार फोरम नेपाल राष्ट्रिय अध्यक्ष यादव हुनुहुन्छ, राष्ट्रिय उपाध्यक्ष मोहम्मद लालबाबु राउत हुनुहुन्छ, राष्ट्रिय सचिव रत्नेश्वर लाल कर्ण हुनुहुन्छ। यो चाहिँ भ्रम दिनको लागि मात्रै यादवको पार्टी भने हो।
अब तपाईँ वर्गीय आन्दोलनमा हिँडेको, भूमिगत आन्दोलनमा जोडिएको अनि कताबाट क्षेत्रीय पार्टीमा खुसुक्क छिरेको?
यहाँ के थियो भन्ने, विगतमा हामीले खरी पार्टीको बैठकमा जाँदाखेरि प्रचण्डसँग मधेसको मुद्दामा कुरा चल्दाखेरि उसले भनेको थियो 1.5 पन्नामा लेखेर मधेसको सवालमा दिनुहोस्। 1.5 पन्नामा लेखेर दिँदा पढेर लालो कलमले धर्का लगाएर सिधै फालिदियो। त्यसपछि मातृका एकदम निस्किनु भयो। 4 वर्षसम्म मैले भित्रमा लडेँ। त्यहाँ तपाईँको मधेसको मुद्दा चाहिँ स भन्ने अर्थ संहिता थिएन, म भन्ने मधेस शब्द थिएन, संहिताको त कुरै छोरो, मधेसको एउटा पनि मुद्दा त्यो खसवादीको थिएन।
तपाईँले माओवादीको घोषणापत्र पढ्नु भएको छ कि छैन? नपढेको भए हामीसँग छ, त्यहाँ त प्रष्टसँग उल्लेख छ, त्यहाँ 3वटा क्षेत्र संघीय स्वरूपहरू मधेसमा।
त्यो चाहिँ के छ भने एकीकृत माओवादीको एउटा देखाउने दाँत र चबाउने दाँत।
ए
हामी 2028 सालदेखि कम्युनिस्ट पार्टीमा लागेका मान्छे हौ। हामी भ्रमबाट अब भ्रमित हुँदैनौ। यो खसवादीको पार्टी हो। तिनटै पार्टी, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, यो खसवादी ब्राह्मणवादीको पार्टी हो।
हस् हस् हरिदेवजी, तपाईँलाई प्रश्न थियो, तपाईँले सम्झिनु भएको छ, उत्तर दिनुहोस्।
म सबभन्दा पहिला त आदरणीय अशोकजीलाई म धन्यवाद दिन्छु प्रश्नको लागि। उहाँले सोध्नुभयो मधेसबाट तपाईँको राष्ट्रिय अध्यक्ष प्रचण्ड स्वयं आफै चुनाव लड्दै हुनुहुन्छ। म उहाँलाई थप जानकारी दिन चाहन्छु, अरू पनि हाम्रा केन्द्रीय वरिष्ठ नेताहरू मधेसका विभिन्न ठाउँबाट चुनाव लड्दै हुनुहुन्छ र उहाँहरू मधेसको पीडा अहिलेसम्म कसैले पनि मधेसको समस्याको बारेमा अहिलेसम्म कसैले पनि दह्रो गरी चाहिँ उठाउनु भएन। उहाँले यो मधेस जहिले पनि के अरे त्यो के भन्छन् 2 नम्बरको स्थितिमा जहिले पनि पीडा भोग्नु पर्यो। यो पीडाबाट अब मधेसलाई चाहिँ मुक्त गर्नुपर्छ भनेर म मधेसकै छोराको रूपमा मधेसबाट म चुनाव लड्न आएको छु र त्यो के भनेदेखि मधेसका सारा पीडाहरू हरण गर्ने उद्देश्यले मधेसमा चाहिँ जुन
मानिसहरूले त के भनेका छन् भने प्रचण्डजी मधेसको पीडा हरण गर्न होइन कि मधेसको भोट तान्नका लागि आउनु भएको छ।
अब यस्तो छ नि, जहाँबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ त्यो ठाउँको जनताको के समस्या छ त्यसको विषयमा उहाँले चिन्ता गर्नुपर्ने हुन्छ। आज म जुन क्षेत्रबाट चुनाव लड्दैछु यो क्षेत्रको बारेमा मैले निश्चित रूपले चिन्ता चासो राख्नुपर्छ। अब उहाँ खालि पहाडमा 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 मात्रै चुनाव लड्दै जानुभयो भनेदेखि पहाडमा जुन आरोप आएको छ कि पहाडले नै सबै चाहिँ यो मधेसलाई लुटेर चाहिँ यो गर्यो त्यो गर्यो भन्ने जुन आरोप छ त्यसलाई अब गलत प्रमाणित गर्नको लागि, त्यो चाहिँ साँचो होइन भनेर चाहिँ उहाँले देखाउनको लागि अब मधेसमै आफ्नो चाहिँ राजनीतिक कर्मभूमि मधेसलाई नै बनाएर मधेसलाई चाहिँ सारा विगतका सारा शोषण उत्पीडनबाट अब मधेसलाई चाहिँ बाहिर निकाल्ने र मधेसको चाहिँ विकास निर्माण।
हस्, तपाईँहरूको युवा नीति के छ? युवाहरू दिनदिनै विदेश गएको छ, अधिकांश युवाहरू अहिले घरमा छैन, त्यसको बारेमा चाहिँ तपाईँहरूको कुरा नहुने, तर जिताएर पठाएपछि कुर्सीको लुछाचुँडीले तपाईँले रोजेको पार्टी पनि पर्यो भनेपछि यहाँको मुद्दा, मधेसको मुद्दा अथवा युवाको मुद्दा कहिले सम्बोधन हुन्छ?
धन्यवाद, तपाईँलाई पनि यो प्रश्नको लागि धन्यवाद।
प्रश्नको जवाब आएन।
तपाईँले
मधेसी कोही पहाडबाट उठेको
उहाँले प्रश्न गर्दै हुनुहुन्छ, मधेसी कोही पहाडीबाट उठेको छ कि छैन?
अब यस्तो मैले यो क्षेत्र यही अब यस्तो तपाईहरूले सुन्नुभएको होला, प्रचण्ड चाहिँ धनुषा क्षेत्र नम्बर 1 बाट चुनाव लड्ने अथवा 6 नम्बरबाट लड्ने भन्ने उहाँको दिमाग उहाँको मनमा थियो, साथीहरूले त्यही खोज्नु भएको थियो। मैले समस्या देखेँ पार्टीमा, मैले यो मधेस ब्युरो इन्चार्ज रामचन्द्र झाजीलाई मैले भने होइन, उहाँ त्यहाँबाट लड्नुहुन्छ भने आउनुहोस् तपाईँ, तपाईँ क्षेत्र नम्बर 3 मा आउनुहोस्, त्यहाँ विवाद गर्नुपर्ने कुनै जरुरी छैन। तर उहाँले के भन्नुभयो भने मलाई चाहिँ पहाडबाटै तपाईँ चुनाव लड्नुहोस् भनेर मलाई चाहिँ बारम्बार चाहिँ आइराखेको छ। तपाईँले हामी पहाडबाट जिताउँछौँ र मधेसमा हामी यो सन्देश दिन चाहन्छौँ कि पहाडबाट पनि मधेसमा जन्मेका मधेसका छोराहरूलाई जिताउन सकिन्छ। जनता, पहाडका जनता पनि मधेसी जनतालाई स्वागत गर्न चाहन्छ भनेर मलाई बराबर प्रेस आइराखेको छ भनेर उहाँले मलाई भन्नुभयो। त्यसैले तपाईँ चिन्ता नगर्नुहोस्, म लड्छु। तर उहाँ आफै किन खुट्टा कमाउनु भयो मलाई थाहा छैन। मधेसलाई जब पहाडमा लग्न खोजिन्छ, मधेसका अहिले जुन अवस्था छ, मधेसका हामी साथी हिम्मत गर्दैनौ र जाँदैनौ। यस्तो किसिमको चाहिँ कहाँ न कहाँ कमजोर मानसिकताबाट हामी मधेसीहरू पीडित।
अब संक्षिप्तमा भनिदिनुहोस्, हामीसँग समय कम छ। युवाको नीति के छ?
अब युवाको लागि त तपाईँले घोषणापत्रको कुरा गर्नुभयो, उहाँलाई प्लिज
घोषणापत्र त पहिला पनि पढेको थियौँ, केही भएन र पो सोधे त।
हामी के भन्छौँ भने तपाईँले पढ्नु भएको होला केही दिन अगाडि हाम्रो नारायण काजी श्रेष्ठ प्रकाशजी उहाँले एउटा लेख लेख्नु भएको छ, नेपाल चाहिँ अब वृद्धाश्रमको रूपमा परिणत हुँदैछ। यो त्यसै लेखिएको लेख होइन, यो युवाहरूको जुन अवस्था छ, यहाँ विदेश पलायन भइराखेको छ, विदेश जानुपर्ने बाध्यताहरू उपस्थित भइराखेको छ, तिनै समस्यालाई समाधान गर्नको लागि अब माओवादी पार्टीले देशका सारा युवा शक्तिलाई, चाहे त्यो शिक्षित होस् अथवा अशिक्षित युवा शक्ति होस्, उनीहरूको योग्यता क्षमता अनुसारको कामको ग्यारेन्टी गर्ने, जसलाई काम दिन सकिन 50,000 युवालाई प्रति वर्ष चाहिँ नयाँ चाहिँ रोजगारी दिने भन्ने चाहिँ प्रतिबद्धता गरेको छ।
हस् हस्, यो व्याख्या लामो होला। राजीव कुमार चौधरीजी तमलोपाबाट, तपाईँ आफै पनि युवा हुनुहुन्छ, तर तपाईँको पार्टीको नेतृत्व चाहिँ जीवनको उत्तरार्धमा रहेको व्यक्तिले गरिराख्नु भएको छ। राजनीतिमा उमेर त्यति पहिलो पक्ष होइन भनिन्छ, तर युवाहरूको दबदबा हुनुपर्ने ठाउँमा बुढाहरूकै दबदबा भयो भन्ने आरोप पनि छ नि।
सबभन्दा पहिला त हजुरलाई यो प्रश्नको लागि धन्यवाद फेरि। र जवाबमा म के भन्न चाहन्छु भने मेरो अध्यक्षजीको बारेमा जुन सरबाट प्रश्न आयो त्यसको जवाब म के भन्न चाहन्छु, धेरै अगाडि म त्यति बेला म नेपाली काङ्ग्रेसका कार्यकर्ता थिएँ र कृष्ण प्रसाद भट्टराई यहाँ आउनु भएको थियो जनकपुरमा र त्यति बेला उहाँको उमेर लगभग 80 भन्दा माथि थियो। मेरो अध्यक्षजीको उमेर त अहिले 70 पुगेको छैन। र उहाँलाई एकजनाले एनाउन्सर उद्घोषकले सम्बोधन गरिदियो, कहिले हाम्रो प्रौढ नेता अब आउँदै हुनुहुन्छ सम्बोधन गर्न, त्यसैले मेरो अध्यक्षजीको कुराको पनि जवाब दिन्छ त्यही भनेर। अनि उहाँ आउँदा के भन्नुभयो, कसले मलाई यस्तो प्रौढ भन्यो, म त अहिले पनि भूतपूर्व युवक छु भनेर भन्नुभएको थियो।
संक्षिप्तमा दिनुहोस् है।
मेरो अध्यक्षजीलाई पनि त्यही भन्दा हुन्छ।
तपाईँहरूको युवा नीति के हो?
युवा नीति भनेको त मेरो भनाइमा के छ भने हाम्रो त त्यही हो सर, सम्पूर्ण समस्या लाख दुखों का एक दवा है, स्वायत्त मधेस प्रदेशको निर्माण भयो भने युवाहरू
तपाईँले भन्न खोजेको कञ्चनपुरदेखि झापासम्म एउटै प्रदेश हुनुपर्छ भन्ने हो?
एजेन्डा त त्यही हो हैन। र यदि समाधानको लागि, यदि राज्यलाई समाधानको लागि एक भन्दा बढीमा नै जानुपर्छ भने, अत्यावश्यक भयो भने दुई सम्मको अन्तर्मनस्थिति छ र बाह्य स्वरूप त त्यही हो, समग्र मधेस एक प्रदेश।
हस्, राजेश चौधरी राजुजी हुनुहुन्छ राष्ट्रिय मधेस समाजवादी पार्टीका तर्फबाट। तपाईँहरूको संघीय स्वरूपका बारेमा धारणा के हो?
सबभन्दा पहिला म उहाँले प्रश्न जुन गर्नुभएको छ त्यसलाई म अलिक टुङ्ग्याइदिउँ। मसँग केन्द्रित भएर उहाँले प्रश्न गर्नुभएको छ, मधेसवादी दल सत्ताका लागि फुट्ने गरेका छ, मन्त्रीका लागि फुट्ने गरेका छ। म उहाँलाई के प्रश्न गर्न चाहन्छु भने हाम्रो पार्टी त्यस्तो छैन। हाम्रो राष्ट्रिय अध्यक्ष मन्त्रीका लागि होइन, मन्त्री छोडेर पार्टी निर्माण गर्नुभएको छ, एउटा मोर्चा निर्माण गर्नुभएको छ। यो कुरा प्रश्न बुझ्नुपर्छ सबैले। र अर्का भाइले सोध्नु भएको छ युवा, म पनि युवा नै हो। म एउटा व्यक्ति मात्रै रहेन, म युवा पुस्ताको प्रतिनिधित्व गरेर यो क्षेत्रमा मेरो उम्मेदवारी छ, आउने भविष्यको लागि मेरो उम्मेदवारी छ। म जित्छु भने युवा पुस्ताको जित हुन्छ। स्वाभाविक रूपमा म पनि युवा भएको नाताले म जति युवाको बारेमा सम्बोधन गर्न सक्छु त्यति सायद मलाई लाग्दैन।
तपाईँको उमेर सबैभन्दा सबल पक्ष। अब हामीसँग समय कम भएको हुनाले
र अर्को यो संविधान सभाको चुनाव हो। यो चुनाव मार्फत युवाहरूको भविष्य त्यहाँ कसरी सुनिश्चित हुन्छ, युवाहरूको रोजगारीको ग्यारेन्टी राज्य पक्षले कसरी लिन्छ, त्यो सवालमा म पूर्ण रूपले यो सम्बोधन गराउने म वचन दिन्छु।
हस्, अब तपाईँहरूको मधेसमा कति प्रदेश हुनुपर्छ भन्ने हो?
स्वायत्त मधेस प्रदेश।
एक कञ्चनपुरदेखि झापासम्म एउटा हो।
उहाँ हाम्रो राजीव दाईले भन्नुभएको छ, खास गरी सबै मधेसी दलको उस्तै हो हैन, यो अन्डरस्ट्यान्डिङमा कुरा जाने हो प्रश्न भन्नुपर्दा हैन। अब कसैले एक प्रदेशै हुनुपर्छ खोज्दै गइरहेछन् हैन, त्यो चुनावी एजेन्डा होला हैन। तर राष्ट्रियता र मधेसको सवालमा सबै पक्ष मिल्यो भने त्यो दुई प्रदेश पनि हुन सक्छ।
हस्, आदरणीय दर्शकवृन्द, यतिखेर हामी धनुषा क्षेत्र नम्बर 3 मा छौं। यो क्षेत्रमा थुप्रै दर्शकहरू उपस्थित भइसक्नु भएको छ। यतिखेर हाम्रो कार्यक्रमका साथमा कोही प्रश्न गर्न चाहनुहुन्छ?
मेरो नाम लालजी शरण यादव हो। म तमलोपाकै साथीसँग प्रश्न गर्न चाहन्छु। विगतमा मधेस आन्दोलनलाई पानीको बुलबुल्ला भन्ने मुखिया आज कसरी मधेसवादी भए र हिजोका निर्णय उनका थिए, सरकार चाहिएन अधिकार चाहियो, सत्ता चाहिएन सम्प्रभु सत्ता चाहियो। दोस्रो प्रश्न। तेस्रो प्रश्न, पटक पटक भन्नुहुन्छ कि संविधानकै लागि यदि बखेरा हुन्छ भनेदेखि मधेसलाई दुई प्रदेशसम्म पनि गर्न सकिन्छ। आज जुन घोषणा पत्रमा आएको छ कि स्वायत्त एक मधेस प्रदेश तमलोपाले जुन घोषणा प्रकाशन गरिएको छ, यो कस्तो षड्यन्त्रकारी चाल हो, यसलाई प्रश्न पारिदिनु हुन।
हस् हस्, राजीव कुमार चौधरीजी,
सर्वप्रथम उहाँलाई धेरै धेरै धन्यवाद प्रश्न गरिदिनु भएकोमा। उहाँका जुन आरोपहरू छ मेरो पार्टीको बारेमा, मेरो अध्यक्षजीको बारेमा, एकदम निराधार आरोप हो। यदि उहाँ, किनभने म नेपाली काङ्ग्रेसका कार्यकर्ता, विगतमा म नेपाली काङ्ग्रेसकै कार्यकर्ता थिएँ। नेपाली काङ्ग्रेसमा उहाँले गरेको भूमिका, मधेस र मधेसीको बारेमा गरेको काम, यसलाई पनि थाहा भएन। उहाँ नेपाली काङ्ग्रेसले पनि मधेसको समस्या समाधान गर्ने जिम्मेवारी नै उहाँलाई दिएको थियो। किनभने उहाँ नै सबभन्दा चिन्तित, नेपाली काङ्ग्रेसभित्र पनि उहाँ मधेस र मधेसीको बारेमा सबभन्दा बढी चिन्तित हुने मान्छे हाम्रो अध्यक्षजी हुनुहुन्छ, आदरणीय अध्यक्ष मोहन ठाकुरजी। त्यसैले म यो के भन्छु भने उहाँका आरोपहरू सबै निराधार हुन्। अर्को कुरा जुन उहाँ भन्नुभएको छ कि के हो प्रश्न,
तपाईँहरू भन्ने बेलामा चाहिँ दुई पनि हुन सक्छ भन्नुहुन्छ, तर लेख्ने बेलामा एक मात्रै भन्नुहुन्छ,
होइन, त्यो सम्पूर्ण मधेसवादी दलहरूको एउटा एजेन्डा हो, पोलिटिकल एजेन्डा त्यसलाई भन्दा हुन्छ, त्यो भोटिङ एजेन्डा, पोलिटिकल एजेन्डा जे भन्दा पनि हुन्छ।
अथवा भोटिङ एजेन्डा, भोट पाउने एजेन्डा।
त्यो भयो भने एकदम राम्रो हो, तर मनसाय के हो त्यो न बुझ्नु पर्यो। स्वायत्त मधेस प्रदेश भन्नाले मधेसी पिपुलको, सोभरेन मधेसी पिपुलको त्यहाँ राइट होस्, त्यसले त्यहाँ गभर्मेन्ट गभर्न गर्न सकोस्, अन्तर्वस्तु त्यसको त्यो हो। त्यो चाहिँ राज्य पुनर्संरचना आयोगले गरेको जुन निर्णयहरू हो त्यसले पनि दुई टुक्रामा गरेको रहेछ र त्यसले मधेसलाई प्रतिनिधित्व गर्छ भन्ने जस्तो लागेर नै सल्युसनको रूपमा त्यो हुन सक्छ भनेर भनेका हुँ।
हस् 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 हस्। साधुजी, यो पोस्टर जुन देखिया छ त्यहाँ, त्यो पोस्टर सायद तपाईँको उल्टोबाट मैले हेरिरहेको छु।
यो पोस्टर आज नारायण चौकमा आएर तपाईँले हेर्नु भएको हो। यो 3 नम्बर क्षेत्रमा हजारौं पोस्टर यो भन्दा तपाईँको एक हात अरू लम्बा लम्बा छ। त्यो चाहिँ मिडिया मित्रहरूसँग मेरो आग्रह छ, 17वटा गाविसमा कति लम्बा लम्बा कुन कुन राजनीतिक पार्टी उम्मेदवारहरूको,
मैले अरूले के गरे भनेर सोधिनँ। त्यो चाहिँ जुन टाँगिया छ त्यो चाहिँ आचार संहिता मुताबिक छ कि छैन?
अब त्यो म भन्न सक्दिनँ। अब साथीहरूले के गर्यो भने 3 नम्बर क्षेत्रमै 17वटा गाविसमा प्रचार प्रसारको क्रममा जाँदाखेरि देखेर त्यसपछि साथीहरूले बनाएर टाँग्या हो।
तपाईँले देखिसक्नुभयो आचार संहिता विपरीत छ।
देखा छु। अगर आचार संहिता विपरीत छ भने यसलाई स्वीकार्न हामी तयार छौँ, मान्छौँ। र अर्को कुरा, हामीमा प्रति मात्रै आचार संहिता हो कि यहाँ 17वटा गाविसमा विभिन्न राजनीतिक पार्टीका उम्मेद्वार जो करोडौं दिनहुँ खेलिरहेछ, 10-10 20-20 वटा गाडीमा सुरु छाप गाछी छाप लिएर जनताको बीचमा 17वटा गाविसमा घुमिरहेछ। तिनीहरू पैसावाला हुन्, तिनीहरूको सामनेमा कोही पनि बोल्दैन।
हामी गरिबका छोरा हौं। हामी एउटा यथार्थ जनताको बीचमा लगेर तपाईको सही राजनीति जनतालाई, मधेसी जनतालाई जुन समान रूपमा यो देशमा आधाको हिस्सेदार, समानता र स्वतन्त्रता निष्पक्षता पाउने अधिकार।
यो कुरा तपाईँले अघि भनिसक्नु भएको छ होइन, त्यही भएर नदोहोऱ्याउँ, समय अभाव छ। अब तपाईँले एउटा कुरा भन्नुभयो, तपाईँको घोषणापत्रमा प्रष्ट लेखिया छ कि एक मधेस स्वायत्त प्रदेश, संघीयता भनेको त शासन प्रणाली दैलोमा ल्याइदिने, संघीयता भनेको सेवा सुविधाहरूलाई घर घरसम्म पुर्याइदिने हो।
हजुर हजुर हो,
तर तपाईँले संघीय प्रदेश एउटा मात्रै बनाउनु भयो भने मधेसमा राजधानी कहाँ बनाउनुहुन्छ? कि त
राजधानी हाम्रो यही हुन्छ। मधेसको राजधानी कहाँ हुन्छ? मधेसमा हुन्छ नि।
कुन जिल्ला अथवा कुन ठाउँमा हुन्छ?
अब त्यो त चाहिँ तपाईँको मधेसको जति जिल्लाहरू छ नि, अब अन्य राजनीतिक पार्टीहरूले तपाईँको त संघीयताको कुरा लिएर त्यो त कहाँ हुन्छ नि, हाम्रो त यहीँ हुन्छ नि, जनकपुरमै हुन्छ नि त।
नै मैले प्रश्न तपाईँलाई सोधेँ, कुन ठाउँमा बन्छ? ए भनेपछि जनकपुरमा यदि संघीय प्रदेशको राजधानी भयो भने कञ्चनपुरको मान्छेलाई यहाँ आउन, झापाको मान्छेलाई यहाँ आउन अथवा अन्तको मान्छेलाई यहाँ आउन टाढा हुन्छ कि नजिक हुन्छ?
अब हेर्नुहोस्, यो विद्वान र वैज्ञानिकको युग हो, कुनै टाढा नजिक छैन। एक सेकेन्डमा हेलो गर्दाखेरि अमेरिकामा हेलो हुन्छ।
ए
तपाईँको एकचोटि तपाईँको यहाँ बटन दबाउनुहोस्, पुरै देशभरि बल्ब जल्छ। त्यो त यो ठुलो कुरो होइन।
भनेपछि बटन दबाइदिएपछि मान्छे यहाँ फुत्ता आउँदो रहेछ।
होइन, यो त विद्वान र वैज्ञानिकको युग हो नि त, कला र संस्कृतिको युग हो। युगले तपाईँको
ए हस् हस्, तपाईँ आचार संहिता पालना गर्न पूर्ण प्रतिबद्ध हुनुहुन्छ?
म प्रतिबद्धमा, किनभने त्यो हामीले नै बोल कबेल गरेको कुरा हो। त्यसैले म कहीँ कतै मबाट कुनै त्रुटि हुन गएको छ भने म त आम जनतालाई नै, मतदाताहरूलाई नै म आग्रह गर्न चाहन्छु, कृपया तपाईँ औलाइदिनुहोस्। म चाहिँ अहिल्यैदेखि अब कानुन बनाउने, अनुशासनमा आफू पनि बस्ने, सबैलाई चाहिँ ल्याउने, आफै कानुनलाई कुल्चिँदै हिँड्ने।
तपाईँ जितिहाल्नुभयो भने गर्नुहुन्छ के?
अब म जितेपछि हेर्नुहोस्, म यहाँका जुन यो क्षेत्रका जुन समस्या हो, यो किसानको क्षेत्र हो। किसानको पैसा लिएर अब हेलिकप्टर दुर्घटना भयो भने उसको चाहिँ बिमा गर्ने र उसलाई चाहिँ क्षतिपूर्ति दिने। म चाहिँ के गर्छु भने यहाँका किसानहरूबाट उठाइएको ट्याक्सबाट जुन पैसा हामीले जम्मा गरेछौँ, किसानले जम्मा गरेका छन्, उनीहरूको बालीनाली खतम भयो, नोक्सान भयो भने बालीनालीको बिमा दिने, त्यो क्षतिपूर्ति गर्ने। पशु, हरेक किसानको घरमा एउटा न एउटा पशु हुन्छ, त्यो पशुमा कुनै किसिमको आघात पुग्यो भने त्यस्ता किसानहरूलाई चाहिँ त्यो क्षतिपूर्ति दिने।
भनेपछि तपाईँको किसान केन्द्रित हुन्छ। हामी
होइन, किसान मात्रै होइन, यो जस्तै यहाँ दलितहरूको धेरै के अरे सघन उपस्थिति छ। यहाँ 14,000 मतदाता दलितहरू छन्। उनीहरूको जीवन कति कष्टकर छ। उनीहरूलाई चाहिँ राष्ट्रको जुन यो राष्ट्रको जुन समग्र राजनीति हो त्यसमा चाहिँ उनीहरूलाई सम्पूर्ण विशेष अधिकारहरू दिएर उनीहरूलाई पनि क्रियाशील बनाउने, सक्रिय गर्ने हाम्रो।
हस् हस् हस्। राजीवजी, तपाईँ आचार संहिता पालना गर्न पूर्ण प्रतिबद्ध हुनुहुन्छ?
अहिले निर्वाचन आयोगले दिएको आचार संहिता पालन गर्दै म त एउटा आचार संहिता भन्दा पनि तलको आचार प्रस्तुत गर्दैछु भन्ने कुरा साथीहरूलाई सोद्धा हुन्छ।
अब जितिहाल्नुभयो भने गर्नुहुन्छ के?
यहाँ त सबै बाँकी नै छ, मधेसमा गर्नुपर्ने कामहरू सबै बाँकी छ। प्राथमिकता अनुसार जे आवश्यक हुन्छ त्यो गर्दै जान्छौँ हामी।
हस्। राजेशजी, तपाईँले आचार संहिता पालना गर्नुहुन्छ?
म पटक पटक मिडियाकर्मी मार्फत निर्वाचन आयोगलाई भन्दै आएको छु, हामी गरिबका छोरा, हामी उल्लङ्घन गर्नै सक्दैनौँ। समान्तवाद परिवारबाट हुर्केका खास गरी काङ्ग्रेसका उम्मेद्वार र एमालेका उम्मेद्वार व्यापक रूपमा जुन आचार संहिता उल्लङ्घन गरिराख्नु भएको छ, यो एउटा बच्चासँग सोध्नुहोस् गएर, यो क्षेत्रको या वृद्धासँग गएर सोध्नुहोस्, एउटै उहाँहरू स्वर निकाल्नुहुन्छ। दुईवटा सूर्य र गाछीले व्यापक रूपमा उल्लङ्घन गर्दै आइरहेको छ।
तपाईँले जित्नुभयो भने के गर्नुहुन्छ?
तर म यो कुरा टुङ्ग्याइदिउँ पहिला।
अब यो भनिहाल्नुभयो,
तर कोही पनि छैन यसको रोकथाम गर्ने, जवाब माग्ने कोही पनि छैन, किनभने उहाँहरू पैसाको दममा राजनीति गरिराख्नु भएको छ। उहाँहरू जनता।
यो कुरा हामी सम्बन्धित ठाउँमा पुर्याउनेछौँ। तपाईँले जित्नुभयो भने गर्नुहुन्छ के?
मेरो उम्मेदवारी परिवर्तनको लागि दुई पक्ष लिनुहोस् यसलाई। एउटा संविधान सभाको चुनाव हो, यो मधेसभित्र उत्पीडनमा परेका सम्पूर्ण वर्गको उत्थानका लागि, मधेसी युवाका लागि संविधानमा समावेश होस्, त्यो मेरो पहिलो एजेन्डा हुन्छ। र दोस्रो कर्तव्य मेरो के हुन्छ भने यो 3 नम्बर क्षेत्रबाट मेरो उम्मेदवारी हो। हार जित के हुन्छ त्यो भविष्यको कुरो हो, म भन्न सक्दिनँ म नै जित्छु भनेर। अरू अरू दुईवटा एमाले र काङ्ग्रेसले खोक्दै हिँड्दैछन्, म जित्छु म जित्छु, दुइटै सामान्तवाद छ, पैसाबाट किन्छु भन्दै हुनुहुन्छ उहाँ, हैन? त्यो भविष्यले देखाउने कुरा हो। तर म जित्दाखेरि यो क्षेत्रको युवाहरूका लागि स्वरोजगारीको वातावरण बनाउँछु, औद्योगिक क्षेत्र यसलाई बनाउँछु, किसानको लागि किसानी वातावरण बनाउँछु, यसको लागि मेरो उम्मेदवारी हो।
हस् हस्। आदरणीय दर्शकवृन्द, हामी को भन्दा को कमको एउटा नयाँ श्रृङ्खला सहित उपस्थित भएका छौँ र यो एउटा अध्यायमा हामी थियौँ धनुषाको क्षेत्र नम्बर 3 मा। हामीले उम्मेद्वारका बाचा, प्रतिबद्धता र धारणा सुनिसकेका छौँ। यस्तै एउटा अर्को कार्यक्रमका साथ, अर्को अध्यायका साथ अर्को दिन उपस्थित हुनेछौँ। आजलाई बिदा पाउँ। नमस्ते।
कार्यक्रम को भन्दा को कम।
Brought to you by
Broadlink. Connect your way to freedom.
Sona cement अब हाम्रै काँधमा छ, सुरक्षित नेपालको अभिभारा। जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।